Hello hello, good morning guys. Day 3 Pokhara. अब खासमा सारङकोट जाने हो अहिले चाहिँ, हिजो जाऊँ भनेर। खासमा हिजो धेरै टाइम पनि भएन। बिहान कायाकिङ गरियो, त्यहाँबाट पुग्लीकोट गएर फर्किँदाखेरि नै 12-1 बजिसकेको थियो। अनि पहिला घान्द्रुक गएर आऊँ अनि जाम्ला भनेको थियो। घान्द्रुक अफरोड रहेछ, बाटो बन्द भएर अनि माथिबाट घुम्दाखेरि थोरै पुरै अफरोड बाटो भएर टाइम लाग्यो। र हिजो घान्द्रुकबाट फर्किँदै घान्द्रुक त बस्ने कुरै भएन, यति धेरै मान्छेहरू थियो कि होटलहरू सब पुरै पुरै प्याक थियो। अनि त्यसपछिबाट घान्द्रुक हिजो बस्ने कुरा भएन। अनि आज चाहिँ हिजो बेलुका 7 बजे होटल आएर बसेको थिएँ। अहिले चाहिँ सारङकोट त जानै पऱ्यो, जाने भनेपछि आज फुल टाइम छ, आज काठमाडौँ फर्किने हो। अब पोखरा खासै उ छैन। अनि सारङकोट गएर धेरै टाइम लाग्दैन, 10 मिनट 15 मिनट 15-20 मिनटमा सारङकोट पुग्छ। सारङकोट गएर अनि फर्केर आएर होटल चेकआउट गर्छु। अनि त्यहाँबाट सायद खाना बेगनास गएर खाने होला। बेगनास ताल पनि गएको छैन। भ्लग आज बेगनास तालसम्मको हुनेवाला छ गाइस। काठमाडौँ फर्किने हो। काठमाडौँ धेरै टाइम लाग्दैन, 4 बजेतिर गयो भने 2-3 बजेसम्म यहाँबाट हिँड्यो भने 4 5 6 7 8 5 घन्टा म्याक्सिमम् टाइम दियो भने 5 घन्टामा त मजाले पुग्छ। गाइस अहिले चाहिँ 8 बजेर 45 मिनट गइसकेको छ। यहाँ 0 किलो आइसकेँ। अब यहाँबाट लेफ्ट जाने हो। खासमा सारङकोट चाहिँ बिहान 7 बजे सनराइज हेर्न जाने भनेर भएको थियो। अनि हिजो सुताइ नै 1 बजे गयो। यो चाहिँ 0 किलो, यहाँबाट लेफ्ट। 1 बजे सुतेको भएर बिहान हिजो फेरि त्यो अफरोड हिँडेकोले होला मेरो पुरै यस्तो हातहरू दुखेर थका लागिरहेको थियो, बिहान उठ्न सकिएन। त्यही भएर हिमाल हेर्नु गाई त्यस्तो बवाल हिमाल देख्छ। पोखराको बेस्ट लाग्ने भनेको बिहान चाहिँ हिमाल देख्छ कि यति क्लियरली टक्क लगाएर। उता त्यो सायद माछापुच्छ्रे कुन कुन हिमालहरू यार। यहाँबाट सायद कहाँबाट छ राइट जाने, लेफ्ट जाने। यहाँबाट लेफ्ट जाने हो। त्यो देख्नुहुन्छ सारङकोट कास्के भनेर। सबजना सारङकोट गएर फर्किसक्यो सनराइज हेरेर। म चाहिँ भर्खर चढ्दैछु गाइज। यस्तै हो, बिहान उठ्न अल्छी भएपछि अलिअलि त कम्प्रोमाइज गर्नुपर्छ। बन्द गर्दै बस्छ।
यस्तो उकालो हो ऊ माथि, अनि भिडियो बनाउँछु ल। यता चाहिँ हिमाल यताबाट देखिरहेछ, तल पोखरा। फाइनल्ली सारङकोट धाम। केबल कार जाने बाटो यताबाट। कैलाशेश्वर महादेव, सारङकोट। सारङकोट फाइनल्ली गाइस। यो चाहिँ कैलाशेश्वर महादेव। यता चाहिँ रेस्टुरेन्ट रहेछ। माथि भ्यू पोइन्ट जाने हो। गणेश मन्दिर, कैलाशेश्वर महादेव। छैन। यो चाहिँ मन्दिर। सारङकोट कैलाशेश्वर महादेव। एक राउन्ड घुम्नु पर्यो। यो चाहिँ गाइस 108 धारा रहेछ। धारामा पनि नुहाउँदै। ओम ओम। नुहाउनु। पञ्चमुखी गणेश। भ्यू चाहिँ त्यही हो गाइस। सब हिमाल जति छेकिसक्यो। तल फेवाताल। ऊ यहाँ रहेछ केबल कार। यहाँबाट केबल कार, तल फेवाताल, हिमाल, यता पञ्चमुखी मन्दिर, गणेश, यता सारङकोट आयो। अब सनसेट र सनराइज त हिजो हेर्न पनि आएन, बिहान पनि आएन। अब हिमाल हेर्ने हो। ल, ब्याकग्राउन्ड यही हो भ्यू। यता पोखरा। ल हेर्नु गाइज, हिमाल, हिमालय रेन्ज यही हो। यतातिर पनि पुरै देखिन्थ्यो, सब छेक्का रहेछ। यो तल चाहिँ याम्दी बागलुङ हाइवे। सारङकोट भ्यू पोइन्टबाट देखिने भ्यू। यता फेवाताल। यो तल Phewatal, Pokhara, Sarangkot view point, cable car.
Paragliding अनि त्यो
ऊ त्यो पारि प्याराग्लाइडिङ। गाइस, अहिले चाहिँ सारङकोटको भ्यू, पछाडि याम्दी हिमाल माछापुच्छ्रे, यता तल फेवाताल। गुड भ्यू पोइन्टबाट झरियो। अब फोटो खिच्ने हो एक दुईवटा। यस्तो बबाल देखिरहेको छ पछाडि हिमाल याम्दी। अब तल फोटो खिच्ने एक दुईवटा, अनि त्यसपछिबाट ब्याक टु पोखरा गएर होटलबाट चेकआउट गरेर अनि बेगनास गएर अनि back to Kathmandu. Hello hello Pokhara, अहिले चाहिँ 11 बजेर 24 मिनट गयो। अब बाई बाई पोखरा भन्ने हो, यो चाहिँ हलनचोक। अब हिँडेको काठमाडौँ। मेन त खाना खाएको छैन, अनि खाना चाहिँ अब बेगनास तालमा खाने भन्ने कुरा भएको थियो। सोचिरहेको थिएँ गएर माछा खाउँ माथि कुनाको भनेर, बाटो पनि खतम रहेछ। अनि मेन कुरो बेगनास जानुभन्दा मानुकोटतिर जाने भन्ने सोचेर मानुकोटको लग मात्रै आइँदैन, अनि यहाँबाट जम्मा 50 किलोमिटर रहेछ। अनि ठ्याक्क मानुकोट जाने हो, मानुकोटमा गएर चाहिँ भात खाने हो। अब पेट्रोल छैन, क्लिक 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 गर्न थालिसकेको छ। फर्स्टमा त पेट्रोल हाल्छु, अनि त्यसपछिबाट 1 घन्टा 50 किलोमिटर हो, सायद 1 घन्टामा मानुकोट पुग्छ होला, किनकि बाटो पुरै पुग्छ नि त। अनि मानुकोट गएर खाना खाने हो। भर्खर 11:30 हुँदैछ। बिहान केही त खाएको छैन, कफी खाओ। अनि यो चाहिँ लेक साइड। अब म खाजा साजा केही नखाने, सिधै मानुकोट गएर कि मानुकोट जाने हो। अनि त्यसपछि गएर मानुकोट गएर खाना खाएँ, अनि गएर खाना खानु पऱ्यो। अनि बिस्तारो 2-3 बजीतिर अनि मात्रै त्यहाँबाट त झन्डै झन्डै डेढ दुई आधी घन्टा एक घन्टा, त्यहाँबाट 1 घन्टा मुगलिङ, त्यहाँबाट उता 3 घन्टा ठिकै हो। पेट्रोल हाल्नु पर्ने, यो लाइनमा पेट्रोल पम्प छैन के हो। हजार। एकछिनमा सिधा बनाउँछु ल। ल गाइस, पेट्रोल नै हालेँ। अब सिधै मानुकोट गएर भेटौँ ल। म पछाडिको भिडियो बनाउँदिनँ, भिडियो एकदम लामो लामो भइरहेको छ। गाइस, अहिले चाहिँ मानुङकोट जाने बाटो आइसक्यो। अब यहाँबाट माथि मानुङकोट अनि ठ्याक्क 12 बजेर 19 मिनट गयो। ओहो, अब मानुङकोट गएर खाना खाने हो। तर यता चिसो छ जस्तो छ यार। चिसो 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 मानुङकोट जाने बाटो। मानुङकोट यतैबाट हो? मानुङकोट कति टाइम लाग्छ? कति टाइम लाग्छ? पुग्छ? गाइस, मानुङकोट 20 मिनटमा पुगिहाल्छ अरे। अब गएर खाना खाने हो चट्ट लाएर। मानुङकोटको भ्यू त उयो मानुङकोटै छोटे जस्तो छ, भ्यू त त्यही हो। अब हेरौँ गाइस कस्तो हुन्छ। घरहरू चाहिँ दामी दामी बनाएर रहेछ। ओहो, माथि हेर्नुहोस्। राम्रो छ यार। जुन कुराले मानुङकोट प्रख्यात छ त्यही कुरा चाहिँ देख्न पाइयोस्, त्यति हो। अब गएर झ्याप्प भात खाने हो। अनि हुस्सु लाग्न लागिरहेको छ, तर हुस्सु माथि लागेको छ कि हुस्सु तल लागेको छ थाहा छैन। घाम नलागियोस् यार बरु। गाइस, बाटो सानो छ अनि हुस्सु लागिरहेको छ। तल तल हुस्सु लागेको छ, माथि माथि मानुङकोटमा चाहिँ घाम लागेको छ क्या। जस्तो सोचेको त्यस्तै भ्यू जस्तो छ आज। ल ल गाइस, बधाई छ। वाह, हेर्नु हुस्सु।
हिमाल पनि देख्दो रहेछ हो। ल। ए मानुङकोटको विशेषता हो के? गाइज, मानुङकोट चाहिँ माथि हो, मानुङकोट जाने हो, तर यहाँ तलैबाट बबाल देखिरहेको। गाइज, मानुङकोट तल चाहिँ पुग्न लागिरहेछ, अब पुग्न पुग्न लाग्यो। कहाँ हो? क्याम्पिङ पोइन्ट जस्तो छ। मानुङकोट। ए हेर्नु त गाइज, क्लाउड चाहिँ यतापट्टि छ। फाइनल्ली गाइज, मानुङकोट पछाडि भ्यू यस्तै हो गाइज। मानुङकोट मानुङकोट भन्थे, मानुङकोट यही रहेछ। गाइज, मानुङकोट आयो। यो चाहिँ अम्ब्रेला रिसोर्ट। भिडियो उयो क्लाउड चाहिँ मात्रै हो, रिसोर्ट त भात पनि छैन, केही पनि छैन। रिसोर्ट पहिला कस्तो फोटोमा थियो त्यस्तो फोटो पनि छैन। अनि अब यहाँबाट फर्कियो गाइज, भोक लागेर छ लास्टै। तल गएर भात खाने हो, तलै रोडमा थकाली खाने हो, यहाँ भात खाइँदैन, भात पनि छैन रे कहीँ पनि। बाई बाई गाइज, अब भिडियो बन्दैन, लास्ट मानुङकोट।